च्याप्टर 17, दावाग्नि शमन। आज चाहिँ हामीले यो लीला पढेछौँ, भगवान श्री कृष्णको लीला। मैले यो किताब चाहिँ इस्कन मन्दिरबाट लिएर आएको। तपाईँले पनि ल्याउनुहोस् र पढ्नुहोस्। आज चाहिँ उनी चाहिँ एउटा लीला हामीले पढौँ, उसको नाम हो दावाग्नि शमन भनेर। भगवान श्री कृष्ण जब यो पृथ्वीमा आउनुभएको थियो, उनले चाहिँ कई लीला गर्नुभएको थियो। त्यही भनेर उहाँको लीलाबाट एउटा लीला हामीले आज पढ्दैछौँ, दावाग्नि शमन भनेर। कालिया दमनको कथा सुनेपछि राजा परीक्षितले शुकदेव गोस्वामीसँग सोधे, कालिया नागले त्यस्तो सुन्दर ठाउँ किन छोड्यो र गरुडले कालियासँग शत्रुता गर्नुपर्ने कारण के थियो? शुकदेव गोस्वामीले राजालाई भन्नुभयो, नागालय नामक एउटा द्वीप छ, त्यहाँ सर्पहरूकै बसोबास छ। कालिया त्यहाँको प्रमुख सर्प थियो। त्यस द्वीपमा सर्पको शिकार गर्न गरुडजी आउने गर्थे। गरुडले इच्छाअनुसार अनेक सर्पहरूलाई निर्दयतापूर्वक मार्थे। तीमध्ये केहीलाई खान्थे र केहीलाई त्यसै मारेर छोडिदिन्थे। यस कार्यबाट त्यहाँको सर्प समाज अत्यन्त भयभीत भयो। फलस्वरूप सर्पहरूका मुख्य नेता वासुकी आफ्नो वर्गको सुरक्षाका लागि ब्रह्माजीसँग बिन्ती गर्न गए। ब्रह्माजीले पनि गरुडले उपद्रव नमचाउन भनेर एउटा व्यवस्था गरिदिनुभयो, जसअनुसार प्रत्येक औँसीका दिन सर्पहरूले गरुडको आहारका लागि एउटा सर्प दिने स्थिति बसाले। यो सर्पबलि गरुडलाई एउटा निश्चित रुकमणी दिने गरिन्थ्यो। गरुड पनि यस किसिमको भेटद्वारा प्रसन्न नै थिए। उनी अरू सबै अरू सर्पलाई दुःख दिँदैनथे। तर बिस्तारै कालियाले यस व्यवस्थाको फाइदा उठाउने विचार गर्यो। उसलाई आफ्नो शारीरिक शक्ति र विषको घमण्ड थियो। उसले सोच्यो, गरुडलाई यो भेट किन दिने? अत उसले गरुडलाई पूर्वोक्त प्रकारको भाग दिने काम बन्द गरिदियो र गरुडको साटो त्यो भोग आफैले खान थाल्यो। जब विष्णुका वाहन गरुडलाई कालियाको यस्तो व्यवहारको ज्ञान भयो, उनी खुब रिसाए। जब विष्णुका वाहन गरुडलाई कालियाको यस्तो व्यवहारको ज्ञान भयो, उनी खुब रिसाए र त्यस बदमास सर्पलाई मार्नका लागि नागद्वीपतिर दौडे। कालियाले पनि आफ्ना विषालु तीखा दाँत र फनाहरूद्वारा गरुडसँग लड्ने प्रयत्न गर्यो। उसले गरुडलाई टोक्न खोज्यो, तर तार्क्ष्यपूर्वक गरुडले अत्यन्त क्रोध र वेगपूर्वक आफ्नो तेजोमय स्वर्णिम फङ्कहरूद्वारा कालियामाथि प्रहार गरे। कद्रुको छोरो कालिया त्यहाँबाट तुरन्त भागेर यमुनाको दहमा पुग्यो, किनभने गरुड त्यहाँ जान सक्दैनथे। निम्नलिखित कारणहरूले गर्दा यमुनाको जलमा कालिया सुरक्षित बस्न पाएको थियो। जसरी गरुड शिकार गर्न कालिया नाग भएको सर्पद्वीप जाने गर्थे, त्यसैगरी माछा समातेर खानका लागि यमुनाजीमा पनि आउने गर्थे। तर यमुनाका जलमा सौभरी मुनि नामक एकजना योगी ध्यान गरेर बस्थे। ती मुनि माछाहरूलाई खुब माया गर्थे। उनले गरुडलाई भनिदिए, तिमी माछाहरूलाई सताउन यहाँ नआउनु। गरुड भगवान श्री विष्णुका वाहन भएका नाताले अन्य कसैको आज्ञा वा आदेश मान्न बाध्य थिएनन्। त्यसैले उनले ती महायोगीको आज्ञाको उल्लङ्घन गरे। त्यहाँ उनले अरू ससाना माछाहरूलाई नखाएर एउटा ठुलो माछालाई समाते। त्यो माछा त्यहाँको माछाहरूको नायकै थियो। यस घटनाबाट सौभरी मुनि अति दुखित भए र त्यहाँका शेष माछाहरूको सुरक्षाका बारेमा चिन्ता गर्थे। चुप चुप चुप। उनले गरुडलाई यस्तो श्राप दिए, यदि अबदेखि तँ माछाहरू समात्न यहाँ आइस् भने तेरो तुरन्त मृत्यु हुनेछ।
सोबरीले यसरी गरुडलाई श्राप दिएको कुरा केवल कालियालाई मात्र थाहा थियो। गरुड त्यस ठाउँमा आउँदैनन् भनेर ढुक्क भएको हुनाले नै उसले यमुनाको त्यो दहमा शरण लिन पुगेको थियो। तैपनि जसरी कालिया सोबरीको शरणमा जाने कार्य पनि त्यति सफल भएन, किनभने गरुडका स्वामी भगवान श्रीकृष्णले उसलाई यमुनाका दहबाट भगाइदिनुभयो। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने गरुडको सीधा सम्बन्ध भगवानसँग छ। त्यसैले उनलाई न कसैले आदेश दिन सक्छ न श्राप। श्रीमद् भागवतमा गरुडलाई भगवानकै समकक्ष बताइएको छ। त्यसैले उसलाई सोबरीद्वारा श्राप दिइनु अपराध थियो। हुन त गरुडले कुनै प्रतिशोध लिने चेष्टा गरेनन्, तैपनि गरुड जस्ता वैष्णव पुरुषप्रति गरिएको यो अपराध क्षम्य थिएन। यही अपराधले गर्दा ती मुनिलाई आफ्नो योगी पदबाट पतित हुन पर्यो र पछि एउटा गृहस्थ भएर बस्नु पर्यो। यसरी एउटा ध्यानी मुनिको पतनले वैष्णवप्रति अपराध गर्नेहरूलाई शिक्षा दिन्छ। जब श्रीकृष्ण कालियदहबाट बाहिर निस्किनुभयो, उहाँलाई उहाँका सम्पूर्ण मित्र तथा सम्बन्धीहरूले यमुनाको किनारामा देखे। श्रीकृष्ण त्यति बेला अत्यन्त विभूषित हुनुहुन्थ्यो। उहाँको सम्पूर्ण शरीरभरि सुगन्धित चन्दन लेपन गरिएको थियो। अमूल्य रत्न तथा मणिहरू पहिरिनु भएको थियो र पूर्णतया सुवर्ण आभूषणद्वारा आच्छादित जस्तै हुनुहुन्थ्यो। यसरी दिव्य रूपले विभूषित भएर यमुना तीरमा निस्कनुभएका श्रीकृष्णलाई वृन्दावनवासीहरूले, गोपालहरूले, माता यशोदाले, महाराज नन्दले तथा सम्पूर्ण गाईहरू र बच्चाहरूले देखे। श्रीकृष्णलाई देख्दा उनीहरूलाई आफ्नो प्राण फिर्ता आए जस्तो अनुभव भयो। सबैले पुनर्जीवन प्राप्त भएको अनुभव गरे। आनन्द र प्रसन्नतामा लीन भए। सबैले एक एक गरेर श्रीकृष्णलाई आलिङ्गन गरे। उनीहरूलाई परमानन्दको अनुभूति भयो। माता यशोदा, रोहिणी, महाराज नन्द तथा ग्वालाहरू कति आनन्दित भए भने श्रीकृष्णलाई आलिङ्गन गर्दा जीवनको चरम लक्ष्य प्राप्त भएको महसुस तिनीहरूलाई भयो। बलरामले पनि श्रीकृष्णलाई आलिङ्गन गर्नुभयो, तर उहाँ हाँसिरहनु भएको थियो। श्रीकृष्ण के गर्दै हुनुहुन्थ्यो भन्ने कुरा कसैलाई थाहा थिएन। त्यसैले सारा वृन्दावनवासीहरू चिन्तामग्न थिए। यो रहस्य बलरामलाई मात्र थाहा थियो। श्रीकृष्ण देखा परेपछि यमुना किनाराका सबै वृक्षहरू, सम्पूर्ण गाईहरू, गोरु तथा बाछाहरू पनि अत्यन्त प्रसन्न भए। वृन्दावनका सबै ब्राह्मणहरू, ब्राह्मण पत्नीहरू श्रीकृष्ण र श्रीकृष्णका पारिवारिक जनहरूलाई बधाई दिन त्यहाँ आइपुगे। ब्राह्मणलाई समाजका गुरु मानिन्छ। उनीहरूले ठूलो सङ्कटबाट मुक्त भएको उपलक्ष्यमा श्रीकृष्ण र उहाँका परिवारलाई आफआफ्नो तर्फबाट आशीर्वाद दिए। उनीहरूले नन्द महाराजसँग यस अवसरमा केही दान गर्नुपर्छ भने। महाराज नन्दले पनि श्रीकृष्ण सकुशल फर्किएको उपलक्ष्यमा ब्राह्मणहरूलाई यथेष्ट गाईहरू तथा सुन दान गर्नुभयो। महाराज नन्द दान कर्ममा यता व्यस्त हुनुहुन्थ्यो, उता यशोदा माता श्रीकृष्णलाई काखमा बसालेर बारम्बार आलिङ्गन गर्दै आँसु बगाइरहनु भएको थियो। रात परिसकेको थियो। गाई बाछा तथा वृन्दावनवासीहरू पनि अत्यन्त थाकेका थिए। यसैले त्यो रात सबैले नदीकै किनारामा विश्राम गर्ने निधो गरे। मध्यरात भएको थियो, सबै सुतेका थिए। यसैबीच अकस्मात चारैतिरबाट आगोको विशाल लप्को दन्किरहेको देखियो। आगो सम्पूर्ण वृन्दावनलाई नै निल्छ कि झैँ दन्किरहेको थियो। जब सबैले आगोको तातो अनुभव गरे, आत्तिएर श्रीकृष्णका शरणमा परे। श्रीकृष्ण भने उनीहरूकै छोराछोरीझैँ खेल्नमा मग्न हुनुहुन्थ्यो। सबै चिच्याउन लागे, हे श्रीकृष्ण, हे भगवान, हे बलराम सागर, हामीलाई यो सर्वभक्षी तथा विनाशकारी आगोबाट बचाउनुहोस्। हामीसँग तपाईँ बाहेक अर्को शरणदाता कोही छैन।
यो विनाशकारी आगोले हामीलाई निल्टै आँटेको छ। यसरी तिनीहरूले भगवानको चरण बाहेक अन्य कसैको शरण आधार नरहेको बताउँदै श्रीकृष्णको प्रार्थना गरे। भगवान श्रीकृष्णले पनि आफ्नो गाउँलेहरूमाथि दयालु बनेर तुरन्त सम्पूर्ण योगी नलिदिनुभयो र तिनीहरूलाई बचाउनुभयो। श्रीकृष्णका लागि यो असम्भव थिएन, किनभने उहाँ आफ्नो इच्छा अनुसार जे सुकै पनि गर्न सक्ने असीम शक्तिका स्वामी हुनुहुन्छ। यस प्रकार भगवान श्रीकृष्ण ग्रन्थ अन्तर्गत दावाग्नि शमन शीर्षक 17औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। हरे कृष्ण।